सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ मिथिलाको माध्यमिकी परिक्रमा सम्बन्धी प्रसङ्गबाट। मिथिलाको महाकुम्भ मानिने माध्यमिकी परिक्रमा शनिबार चौथो दिन महोत्तरीको मटिहानीमा विश्राम लिएका छन्। 15 दिनसम्म चल्ने माध्यमिकी परिक्रमा हजारौं श्रद्धालुको संख्यामा सहभागी छन्। पहिलो दिन धनुषाको मिथिला बिहारीको मठबाट उठेको मिथिला बिहारीको डोला जनकपुरको हनुमानगढी विश्राम पश्चात दोस्रो दिन भारतको कल्नामा विश्राम लिएका थिए। बाजागाजा साथ हजारौंको संख्यामा रहेका साधु सन्तहरू तथा श्रद्धालुहरूको धार्मिक लस्कर 133 किलोमिटरको यात्रा पैदल तय गर्नेछन्। परापूर्वकालदेखि चलिआएको यो धार्मिक लस्करको लागि सुरक्षा व्यवस्था समेत कडा मिलाइएको छ। हरेक वर्ष फागुन कृष्ण पक्षको अमावस्यादेखि सुरु भई फागुन पूर्णिमासम्म पञ्चकोशी परिक्रमा मनाइन्छ। परिक्रमा जनकपुरबाट सुरु भई जनकपुरमै आई इतिश्री गर्ने गरिन्छ। जनकपुरको हनुमानगढीबाट सुरु भएको परिक्रमा भारतको कल्ना हुँदै गिर्जास्थान फुलहर भएर आज महोत्तरीको मटिहानी पुगेको हो। मटिहानीमा सीताको मटकोरको लागि माटो खनिएको विश्वास गरिन्छ। यहाँ प्रसिद्ध लक्ष्मी सागर नामको पोखरी र लक्ष्मीनारायणको मन्दिर रहेको छ। जनकपुरलाई केन्द्रबिन्दु मानी नेपाल र भारतको 15 विश्राम स्थलमा बसोबास गरी फागुन पूर्णिमा दिन जनकपुरमा अन्तर्गृह परिक्रमा गरी यस पर्वको समापन गर्ने गरिन्छ। परिक्रमा स्थल जनकपुरबाट 5 कोसको दूरीमा परिक्रमा 15 दिने परिक्रमामा श्रद्धालुहरूको घुइँचो लागेको छ। परिक्रमा मटिहानीपछि जलेश्वरमा पुगेर रात्रि विश्राम गर्छन्। विश्वकै हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र जनकपुर धामको प्रसिद्ध धार्मिक, सांस्कृतिक तथा पर्यटकीय सहर जनकपुर धाम मिथिलाको प्राचीन राजधानी तथा प्रदेश 2 को अस्थायी मुकाम समेत रहेको छ। तर यहाँ सडकमा चौपाया छाडा छोडिएको छ। मरेका गाई बस्तु, सुँगुर, कुकुर लगायतका फोहोर व्यवस्थापन नहुँदा जनकपुर धामको प्रवेशद्वारसँगै नगरको विभिन्न ठाउँ दुर्गन्धित हुने गरेको छ। यसरी सडकमा छाडिएका छाडा चौपाया कारण सवारी आवागमन अवरोध हुने गरेको छ। जनकपुर नगरभित्र छाडा सुँगुर, छाडा चौपाया र कुकुर आतंक धेरै पुरानो समस्या हो। त्यसैले यहाँ पटक पटक गाई बस्तु पनि सवारीको ठक्करले मर्ने गरेका छन्। मरेको गाई बस्तु जनकपुर धाम उपमहानगरपालिकाले नउठाउँदा अधिकांश ठाउँमा सर्वसाधारण आफैले कुनै सडक पेटी अथवा खुल्ला स्थानमा फाल्ने गरेका छन्। मरेको जीवजन्तुलाई जथाभावी फालेपछि सडेर गह्राउँदा दुर्गन्धको सामना नगरवासीले खेप्नु परेको जानकी चौका स्थानीयवासी वीरेन्द्र कर्ण बताउँछन्। जनकपुर उपमहानगरपालिका क्षेत्रमा पर्ने ढल्केबर, जनकपुर राजमार्ग, परिक्रमा सडक, एयरपोर्ट, मुरली चौक, रामचौक, जनक चौक, शिवचौक, भानुचौक, मिल्सेरिया रेलवे स्टेसन लगायत सहरको व्यस्त सडकमा गाई जत्तिकै गाई गोरु, भैँसी, बाख्रा, खसी, घोडा लगायत घरपालुवा चौपायाले सवारी आवागमनमा अवरोध हुने गरेको छ। जनकपुरधाम उपमहानगरपालिका प्रहरी प्रशासनको छाडा चौपाया नियन्त्रण र व्यवस्थापन गर्न सकेका छैनन्। छाडा चौपाया नियन्त्रण गर्न पहिलो जिम्मेवारी भएकोले जनकपुर धाम उपमहानगरपालिकाले कार्यालय हाताभित्र कन्जी हाउस बनाएको छ। तर जनकपुरमा यति धेरै छाडा चौपाया छन् कि नियन्त्रण गरेर ल्याउँदा कन्जी हाउस नै अटाउँदैनन्, तर पछि बाध्य भएर छाड्नुपर्ने बाध्यता रहेको उपप्रमुख रिता मिश्र झा बताउँछिन्। छाडा चौपाया बीच सडकमा सुत्ने, हिँड्ने र उभ्ने यताउति हिँड्दा सवारी दुर्घटना हुने गर्छ। सवारीले ठक्कर दिँदा मृत्यु भएर सवारी धनीले मूल्यभन्दा धेरै जरिवाना तिर्नुपर्छ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले कर्मचारीहरूलाई सङ्घीय वा प्रदेश कुनै पनि सरकारसँग डराएर होइन, निडर भई काम गर्न सुझाव दिएका छन्। शनिबार जनकपुरधाम नेपाल निजामती कर्मचारी युनियन सङ्घ प्रदेश 2 को प्रादेशिक भेलालाई सम्बोधन गर्दै प्रमुख अतिथि उपसभापति निधिले भने, सङ्घीय सरकार र प्रदेश सरकारले दलीय आधारमा काङ्ग्रेस समर्थित कर्मचारीहरूलाई सरुवा लगायतका काम गर्दै आएको आरोप लगाए। उहाँले कर्मचारीलाई भने सरकारसँग डराएर होइन, जनताको पक्षमा निडर भएर काम गर्नु, सरकारको आउने जाने क्रम जारी नै रहन्छ, तर कर्मचारी थाहै नै हो रहन्छ। उपसभापति निधिले सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई कमजोर पार्न प्रहरी सम्बन्धी ऐन, निजामती कर्मचारी सेवा सम्बन्धी ऐन लगायतका ऐनहरू सङ्घीयता र संवैधानिक व्यवस्था विपरीत ल्याएको छ, जसको विरुद्धमा हामी छौँ, छिटै आन्दोलन थाल्नेछौँ, उनले भने।
उहाँले केन्द्रीकृत शासन प्रणाली, सार्वभौम सत्ता, अधिनायकवादी सोचले संघीयताको विपक्षमा नयाँ प्रक्रिया अनुरूप कर्मचारी र सुरक्षाकर्मीलाई परिचालन गरिएको आरोप लगाउँदै लोकतन्त्र, संघीयता र जनताको इच्छा विपरीत काम गर्ने सरकार विरुद्ध काङ्ग्रेसले ठान्ने आन्दोलनमा सबैको सहयोग आवश्यक रहेको भने। पूर्व गृहमन्त्री समेत रहेका उपसभापति निधिले कुनै पनि राष्ट्रको राज्यलाई सुरक्षाको अधिकार आफ्नो मातहतमा हुन्छ, सोही अनुरूप सातवटै प्रदेशमा आइजिपीसम्म राख्ने र परिचालन गर्ने अधिकार दिनुपर्छ। तर संघीय सरकारले प्रदेशलाई कमजोर पार्न सुरक्षाको सबै अधिकार आफ्नै मातहतमा राखी परिचालन गर्ने अधिकार सिडिओलाई दिएको आरोप लगाए। सो कार्यक्रममा काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्रीद्वय रामकृष्ण यादव, महेन्द्र यादव, पूर्व सभासद आनन्द प्रसाद ढुङ्गाना, प्रदेश सांसद राम सरोज यादव लगायतका वक्ताहरूले आ-आफ्नो धारणा राखेका थिए। मुस्लिम समुदायका अगुवाहरूले दाइजो लिनेलाई सामाजिक बहिष्कार गर्ने बताएका छन्। शनिबार जनकपुरधाम उपमहानगरपालिकाका वाडा नम्बर 23मा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा सहभागी मौलानाहरूले यस्तो बताएका हुन्। उनीहरूले समाजलाई दाइजो मुक्त बनाउन दाइजो लिने व्यक्तिको विवाह समारोहमा नजाने र दाइजो लिने व्यक्तिको विवाहमा निकाह नपढाउने अठोट लिए। सबै मौलानाले यसलाई लागू गरे दाइजो मुक्त समाज निर्माण गर्न सकिने उनीहरूको धारणा थियो। पहिलो चरणमा सामाजिक बहिष्कार गर्ने र यसले दाइजो नियन्त्रण नभए अन्य कठोर कार्यक्रम अघि बढ्ने मिसन दहेज मुक्त समाजका अभियन्ता मोहम्मद साजिद हुसैनले बताए। बैठकको निर्णयबाट अब्दुल्ला जवाहर राइनको संयोजकत्वमा 12 सदस्यीय तयारी समिति गठन गरिएको उनले बताए। त्यस्तै चैत 23 गते शनिबार मिसन दहेज मुक्त समाज कन्फरेन्सको आयोजना गर्ने निर्णय समेत गरिएको हो। उद्योगपति सुरेश केडिया अपहरणको मुख्य योजनाकारलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले शनिबार पत्रकार सम्मेलन गरी केडिया अपहरणका मुख्य योजनाकारलाई सार्वजनिक गरेको हो। केडियाको अपहरणका मुख्य योजनाकार भारत बिहारको रक्सौल निवासी बबलु पासवान र गाडी चालक भारतको मोतिहारी निवासी विजय कुमार महतोलाई पक्राउ गरी सार्वजनिक गरेको हो। 2073 जेठ 13 गते बारा जिल्लाको महागढीमाई नगरपालिका 1 स्थित पसहा पुलबाट उद्योगपति केडिया अपहरण परेका थिए। केडिया अपहरणका मुख्य योजनाकार पासवान र चालक महतोलाई पर्साको छिपहरमाई गाउँपालिकाबाट शुक्रबार बिहान नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक रेवती ढकालले जानकारी दिनुभयो। उनले सीमापारीबाट आएका संदिग्ध व्यक्तिले आपराधिक घटना घटाउन योजना बनाएको गोप्य सूचनाको आधारमा गाउँपालिकाका 5 भिस्वामा कारवाही गर्दा उनीहरू फेला परेको बताए। पक्राउ परेका दुवै विरुद्ध बारा जिल्ला अदालतमा अपहरण, शरीर बन्धक, सङ्गठित अपराध, हात हतियार तथा खरखजाना मुद्दा रहेकोले आवश्यक कारवाहीका लागि बारा प्रहरीको जिम्मा लगाइने उपरीक्षक ढकालले जानकारी दिए। प्रहरी नियन्त्रणमा रहेका पासवानले केडिया अपहरणको योजना बनाएको स्वीकार गर्दै प्रतिबन्धित लागु औषध खरिद गर्न नेपाल आउने क्रममा पक्राउ परिएको बताए। अपहरण परेका केडियालाई भारतीय सुरक्षाकर्मीको सहयोगमा भारतको मोतिहारीबाट उद्धार गरिएको थियो। सप्तरीको सुरङ्गा नगरपालिका वाडा नम्बर 4 कदमाहा स्थित भव्यताका साथ अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रम सम्पन्न भएको छ। नारी दिवसको अवसरमा नगर क्षेत्रभित्र एसईईमा उत्कृष्ट स्थान हासिल गरेका विद्यार्थी तथा दलित छात्राहरूलाई प्रोत्साहन स्वरूप साइकल वितरण गरी दिवस सम्पन्न भएको हो। न्यायिक समितिकी संयोजक समेत रहनुभएका नगर उपप्रमुख बिन्दा कुमारी पासवानको अध्यक्षतामा भएको दिवस कार्यक्रमको अवसरमा प्रतिनिधि सभा सदस्य नविता चौधरीको प्रमुख आतिथ्य एवं प्रदेश सभा सदस्य रुबी कर्णको विशिष्ट आतिथ्यमा नगर क्षेत्रभित्रमा क्रियाशील स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, दलित विद्यार्थी कर्मचारीलाई प्रमाणपत्र र सामाजिक क्षेत्रमा क्रियाशील सबल नेपाल राजविराज सप्तरी र सेभ the चिल्ड्रेनलाई प्रशंसा पत्र सहित सम्मान गरेका छन् भने 118 जना दलित छात्रालाई प्रोत्साहन स्वरूप साइकल वितरण गरेको जनाइएको छ। सबल नेपाल सप्तरी सेभ the चिल्ड्रेनको सहयोग तथा साझेदारीमा सुरङ्गा नगरपालिका सप्तरीको आयोजनामा उपमेयर महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत नगरपालिकाले साइकल वितरण गरेको बताउनुहुँदै यो कार्यक्रम प्रत्येक वर्ष सञ्चालन हुने र आगामी दिनहरूमा बाल विवाह मुक्त, 100% साक्षर, पोषित एवं महिला तथा बाल मैत्री नगरपालिकाको रूपमा स्थापना गर्ने नगर प्रमुख मुक्तिनाथ चौधरीले बताउनुभयो। लैङ्गिक समानताका लागि समान सोच, व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजना गरिएको उक्त कार्यक्रममा प्रतिनिधि सभा सदस्य नविता चौधरीले अब सप्तरी जिल्लाको क्षेत्र नम्बर 4 लाई मैत्री नगरपालिकाको रूपमा स्थापना गराउनको लागि कार्यक्रमहरू केन्द्रित गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले झुक्क्याएर केही मत बढी ल्याउँदैमा घमण्ड नगर्न सुझाव दिनुभएको छ। रौतहटको गरुडामा शनिबार नेकपा प्रदेश 2 कमिटिद्वारा आयोजित आमसभालाई सम्बोधन गर्दै ओलीले राष्ट्रिय जनता पार्टी नेपाल लगायत मधेसी दललाई इङ्गित गर्दै झुक्क्याएर केही मत बढी ल्याउँदै मा फुर्ती फार्ती लगाउन नदेखाउन सुझाव दिनुभयो। उहाँले वर्तमान सरकार कसैप्रति आग्रह र पूर्वाग्रह नराख्ने जनताको प्रतिनिधि भएकोले जनताको आकांक्षा पूरा गर्नमा कुनै कसर नछाड्ने प्रश्न पार्नुभयो।
पाइयो भनेर धेरै फुर्ती फार्ती नगर्न म उहाँहरूलाई सुझाव दिन चाहन्छु, उहाँहरूलाई आग्रह गर्न चाहन्छु म, तपाईहरू सरकार विरुद्धको एउटा फेहरिस्त बनाउने होइन, सरकार सिँगै देशको विकासका लागि, सिँगै देशको विकास र यस प्रदेशको विकास। यस प्रदेशमा वीरगञ्ज महानगरपालिका छ, यस प्रदेशमा जनकपुर, कलैया र जितपुर सिमरा उपमहानगरपालिका छ। आएको सीके राउतले नेतृत्व गरेको समूह हिजोबाट अब त्यो बाटो छोडेर नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई सम्मान गर्ने, अक्षुण्ण राष्ट्रलाई सम्मान गर्ने र अखण्डताको रक्षा गर्नु हरेक नागरिकको कर्तव्य हो भन्ने कुरामा सही गरेर संविधान अनुसार चल्ने कुरामा प्रतिबद्धता जनाएर संविधानले दिएका अधिकार भित्र रहेर जनताका अभिमतलाई सम्मान गर्छु भन्ने प्रतिबद्धताका साथ मूलधारको राजनीतिमा आउनुभएको छ। उहाँहरू पनि म उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
स्थानीयदेखि संघीय सरकारसम्म नेकपाको नेतृत्व भएकोले अब राजनीति विकासको राजनीति हुने स्पष्ट पार्नुभयो। वर्तमान सरकार कसैप्रति आग्रह र पूर्वाग्रह नराख्ने जनताको प्रतिनिधि भएकोले जनताको आकांक्षा पूरा गर्नमा कुनै कसर बाँकी नछाड्ने उहाँको भनाइ छ। ओलीले सीके राउत संविधान मान्न तयार भएपछि मूलधारको राजनीतिमा आएको बताएका छन्। संविधानले दिएको अधिकारभित्र रहेर जनअभिमत सम्मान गर्छु भन्ने प्रतिबद्धताका साथ राउत मूलधारको राजनीतिमा आएको उनले बताए। ओलीले नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई सम्मान गर्ने, अखण्डताको रक्षा गर्नु हरेक नागरिकको कर्तव्य भएको बताए। म उहाँलाई सम्मान गर्छु, प्रधानमन्त्री ओलीले भने अब विखण्डनका राजनीति छाडिसक्नुभयो। आमसभालाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा मधेसबाट 80% भोट ल्याएर नेकपा विजय हुने दावी गर्नुभयो। उहाँले प्रदेश 2 मा अहिले नै सरकार बनाउन सक्ने भए पनि अस्थिरता ल्याउन नचाहेकोले त्यस्तो नगरेको समेत बताउनुभयो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मधेसी जनतालाई भ्रम फैलाउनु पक्षमा नलाग्न आग्रह गर्नुभयो। विगतमा पनि नेकपा झापा आन्दोलन, किसान आन्दोलन र जनयुद्ध लगायतका जागरण आन्दोलन महत्त्वपूर्ण भूमिका खेलेको र त्यसलाई मधेसका जनताले सधैँ साथ दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले झुक्क्याएर केही घमण्ड नगर्न सुझाव दिनुभएको छ। राष्ट्रिय जनता पार्टी नेपालले सीके राउत र सरकार बीच भएको सहमति रहस्यमय भएको जनाएको छ। शनिबारबाट काठमाडौँमा सुरु अध्यक्ष मण्डलको बैठकले उक्त सहमति आफैमा विवादास्पद रहेको समेत जनाएको छ। सहमतिप्रति नेकपाका केही नेताहरूको विरोध हुनुले यस विषयमा गम्भीर भएको राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। शनिबारबाट सुरु बैठकले राजपाको आगामी कार्यदिशा तय गर्ने उहाँले बताउनुभयो। पछिल्ला राजनीतिका बारेमा समग्रतामा छलफल हुने र राजपाको प्रभावकारी तथा सकारात्मक भूमिका बारेमा साझा धारणा तय हुने यादवले जानकारी दिनुभयो। त्यस्तै प्रदेश 2 को सरकार तथा प्रदेश 2 का 8 जिल्लामा भएको छलफलका बारेमा पनि बैठकमा समीक्षा हुने बताइएको छ भने सरकारको एक वर्षे कार्यकालको कामको समीक्षा पनि हुने र निष्कर्ष निकाल्ने उहाँले बताउनुभयो। उहाँले राजपाको नभई सरकार र आफ्नो पार्टीको बारेमा चिन्ता गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव पनि दिनुभयो।
वरिष्ठ नेताहरू नै त्यो पार्टीको सर्वोच्च सचिवालयभित्रै भएका धेरै नेताहरू हामीलाई थाहा थिएन, हैन। अर्को कुरा, जेलबाट सर्वोच्चले तपाईको अकस्मात फैसला गर्छ र त्यसको अर्को दिन सम्झौता हुन्छ, हैन। र जुन प्रकारको कुराहरू बाहिर आइरहेको छ त्यहाँ, त्यो आफैमा विवादास्पद र कन्ट्राडिक्टरी देखिन्छ। राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय अध्यक्ष मण्डलको बैठक बसिरहेको छ र यो बैठकले आगामी हाम्रो कार्यदिशा के हुने, त्यो कार्यदिशा निर्माणको लागि हामीले यो बैठक महत्त्वपूर्ण मानेका छौँ। सर्वप्रथम यो बैठकमा हामी राष्ट्रिय राजनीति कतातिर गइरहेको छ त्यसको बारेमा सविस्तारपूर्वक चर्चा गर्छौँ। प्रत्येक घटनाहरू जुन अहिले अप्रत्याशित रूपमा घटित भइरहेको छ त्यो घटनाहरूको बारेमा हामी समग्रतामा चर्चा गर्छौँ र त्यसमा राष्ट्रिय जनता पार्टीको प्रभावकारी र सकारात्मक भूमिका के हुन सक्छ त्यसको बारेमा एउटा हामी साझा दृष्टिकोण निर्माण गर्छौँ।
राजपाले महाधिवेशनको तयारीका लागि पनि निर्णय गर्ने बताइएको छ। बैठक केही दिन लम्बिने जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सीके राउत राजनीतिको मूलधारमा ल्याउनु सकारात्मक कुरा भएको बताउनु भएको छ। तर राष्ट्रिय दलहरूलाई विश्वासमा लिएर सहमति नगरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। शनिबार काठमाडौँको भीमसेन गोलामा काठमाडौँ नेसनल स्कुलको आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिंहले पृथकतावादी आन्दोलनमा लागेको शक्ति संविधान मान्छु भनेर आउनु सकारात्मक पक्ष भएको धारणा राख्नुभयो। सरकारले कुनै पनि काम गर्दाखेरि पारदर्शितामा जोड दिनुपर्ने भन्दै उहाँले पारदर्शिताको नाममा दलहरूलाई कुनै जानकारी नदिकन अन्धकारमा राखेर गुपचुप राखेर काम अघि बढाएको बताउनुभयो। सरकार र राउत बीच भएको 11 बुँदे समझदारीमा रहेका केही शब्दहरूमा नेकपा भित्रै एकमत देखिएको भन्दै उहाँले काङ्ग्रेस विपक्षमा बसेर हेर्दा संविधान मान्छु भनेर आउनु नै राम्रो कुरा भएको तर्क गर्नुभयो। उहाँले सहमति अनुसार जनमत सङ्ग्रहमा जाने भन्ने कुरा एकातिर रहेको र जनअभिमत भन्ने कुरा जनमत सङ्ग्रह नभएको भनेर नेकपाले प्रश्न पारेको पनि उहाँले बताउनुभयो।
यो पारदर्शितामा पनि जोड चाहिँ दिनुपर्ने चाहिँ हुन्छ र पारदर्शिताको नाममा फेरि चाहिँ जानकारी दिलाउनु पर्ने दलहरूलाई चाहिँ कुनै जानकारी नै नगरिकन यो चाहिँ एकदम अन्धकारमा राखेर गुपचुप तवरले चाहिँ यो चाहिँ जुन भनौँ न जसरी चाहिँ यो काम चाहिँ गरियो, कार्य चाहिँ अगाडि बढायो सरकारले, यो खास गरेर यो चाहिँ संसदीय अभ्यासमा चाहिँ गइरहेको संसदभित्रका यो चाहिँ जुन राष्ट्रिय दलहरू चाहिँ छन् ती राष्ट्रिय दलहरूलाई पनि कन्फिडेन्समा चाहिँ लिएर चाहिँ गरेको भए यो चाहिँ अझ राम्रो चाहिँ यसको चाहिँ आउटकम रिजल्ट चाहिँ हुन्थ्यो होला। तर म केमा चाहिँ मलाई चाहिँ यसो फर्स्ट यो रियाक्सन यसो सरसर्ती दिँदाखेरि अब चाहिँ यो चाहिँ भनौँ न पृथकतावादी यो चाहिँ आन्दोलनमा राखिएको यो शक्ति चाहिँ अब अहिलेको यो चाहिँ प्रेजेन्ट डे हाम्रो चाहिँ यो चाहिँ जुन दोस्रो संविधान सभाबाट काङ्ग्रेसको चाहिँ नेतृत्वमा जारी गरेको संविधानलाई मान्छौँ भनेर चाहिँ आउनु, त्यो एउटा चाहिँ यसको चाहिँ पोजिटिभ साइडलाई चाहिँ हामीले चाहिँ मान्न चाहिँ पर्छ।
उहाँले सरकार र राउत बीच भएको सहमतिको परिणाम बिस्तारै देखिने तर्क पनि गर्नुभयो। विप्लव नेतृत्वको नेकपा झन्झन अराजक एवं ध्वंसात्मक बन्दै गएको भन्दै अब सरकार कडा रूपमा प्रस्तुत हुने गृहमन्त्री रामबहादुर थापा बादलले बताएका छन्। कर्णाली प्रदेश सुरक्षा गोष्ठीलाई सम्बोधन गर्न पुगेका गृहमन्त्री थापाले विप्लव विषय ठूलो नभएको तर शान्ति सुरक्षाको हिसाबले भने संवेदनशील भएको बताए। पत्रकारसँगको जिज्ञासाको उत्तर दिँदै उनले भने, यसले देशव्यापी रूपमा हिंसात्मक काम गर्दै आएको छ। सरकारले उन्मुक्ति दिएकैले उनीहरू हौसला बढेको हो। विप्लव नेकपाको क्रान्तिको कुनै आधार नभएको समेत गृहमन्त्री थापाले टिप्पणी गरेका छन्। उनले आधार बिनाको क्रान्तिको कुनै क्रान्ति होइन, यो सफल हुँदैन। हिजोको जस्तो राज्य व्यवस्था अहिले नरहेको बताउँदै उनले विप्लवको कुनै पनि क्रियाकलाप सफल हुन नदिने बताएका छन्। अहिले देशमा संविधान निर्माण भएको छ, देश विकास र समृद्धिको बाटोमा हिँडिरहेको छ, उनीहरूको निस्तेज हुन्छ। थापाले भने, अब सरकारले राज्य विरोधी र संविधान विरोधी गतिविधिको अन्त्य गर्ने गृहमन्त्रीको भनाइ छ। सरकार राज्यमा शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध छ। राज्य र संविधान विरोधी तत्त्व विरुद्ध सरकार कठोरताका साथ प्रस्तुत हुन्छ। गृहमन्त्रीले भने, कानुन बमोजिम नियन्त्रण गर्छौँ। हामीले वार्ताका लागि आह्वान पनि गरेका छौँ। मूल प्रवाहमा आउन आग्रह गरेका छौँ। स्थानीय तहमा अलिकति हस्तक्षेप गर्ने गरेकोले सुनेको छौँ, त्यो धेरै दिन टिक्दैन, निस्तेज गर्छौँ, थापाले भने। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकमा द्वन्द्वको खेती गर्नेहरू विफल बन्दै गएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी झापाले आयोजना गरेको कार्यक्रममा रक्षामन्त्री पोखरेलले भन्नुभयो, मुलुकमा द्वन्द्वको खेती गरेर अस्थिरता मचाउने र सरकारलाई कमजोर बनाउने शक्तिहरू विफल बन्दै गएका छन्। विदेशी शक्तिले केही पार्टीका नेताहरूलाई आफ्नो देशमा बोलाएर प्रशिक्षण दिने र अस्थिरता सिर्जना गर्ने गतिविधि भइरहेको उहाँले बताउनुभयो। द्वन्द्वकाल अघि पछिका मुद्दा उठाएर पार्टी र सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको छ, उहाँले भन्नुभयो। त्यस्तो चालबाजी हामीलाई थाहा छ। देशका सबै समस्या समाधान गर्न सरकार सक्षम छ। भर्खरै सरकार र सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति भएको चर्चा गर्दै उहाँले यसले मुलुक निर्माणमा सकारात्मक सन्देश प्रवाह गरेको उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्षमा वृद्ध भत्ता र रु 5000 बनाइने बताउँदै रक्षामन्त्री पोखरेलले भन्नुभयो, नेकपाले चुनावता गरेका घोषणा पूरा गर्छ। हाल समृद्धिको जग बसाउने काम भइरहेकोले आगामी दिनमा समृद्धिको यात्राले क्रमशः पूर्णता पाउँदै जाने उहाँको भनाइ थियो। मुलुकको दुई ठूला कम्युनिस्ट पार्टी बीच एकता कम्युनिस्ट विरोधी गर्ने शक्तिको टाउको दुखाइ विषय बनेको उहाँले बताउनुभयो। कम्युनिस्ट बीचको एकता अहिले टाउको दुखाइको विषय बनेको उहाँले भन्नुभयो। केही स्वार्थपरक तत्त्व एकतामा भाँजो हाल्न लागि परेका छन्, त्यो असफल हुने निश्चित छ। राप्रपा अध्यक्ष कमल थापाले सरकार र सीके राउत बीच भएको सहमति डरलाग्दो रहेको प्रतिक्रिया दिएका छन्। शनिबार बिहान महेन्द्रनगरमा मिडिया नेपालले गरेको पत्रकार सम्मेलनमा बोल्दै थापाले विगतमा राष्ट्र विखण्डन गतिविधि गर्दै आएका राउत र सरकार बीच एकाएक भएको सहमतिलाई शङ्कास्पद रूपमा आफूले हेरेको बताए। राउत बीच भएको सहमति के हो त्यसका बारेमा सरकारले हप्ता दिनभित्र प्रष्ट धारणा सार्वजनिक गर्नुपर्छ। उनले भने, बाहिर हेर्दा जस्तो देखिए पनि भित्र रहस्यमय नै हुने सक्ने देखिएकोले प्रष्ट हुन जरुरी देखिन्छ। उनले राष्ट्र विखण्डन हुने कुनै पनि गतिविधि राप्रपालाई मान्य नहुने बताउँदै सरकारले प्रष्ट धारणा अघि नराखे सङ्घर्षका कार्यक्रम अघि बढाउने चेतावनी दिए। तर उनले मुलुकलाई खण्डित हुन नदिने सवालमा भएको सहमतिलाई प्रारम्भिक रूपमा भने स्वागत गर्न सकिने प्रश्न पारे। राप्रपाले फागुन 7 गते सरकारलाई हिन्दू राष्ट्र पुनर्स्थापना सहित विभिन्न 22 बुँदे मागहरू बुझाएको र ती मागहरू मसान्तसम्म सम्बोधन नभए जनसङ्घर्षका कार्यक्रम चैतदेखि सुरु गर्ने बताए। फागुन मसान्त लगत्तै बस्ने पार्टीको केन्द्रीय कार्य समिति र 77वटै जिल्लाका अध्यक्ष सहितको विस्तारित बैठकले सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्ने थापाले जानकारी दिए। फागुन 15 गते ताप्लेजुङको पाथीभाराबाट सुरु भएको राप्रपाको राष्ट्रिय स्वाभिमान यात्रा शुक्रबार महेन्द्रनगर पुगेको हो। शुक्रबार महेन्द्रनगरमा आयोजित समारोहलाई अध्यक्ष थापाले सम्बोधन गरेका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका थायी समिति सदस्य एवं पूर्व गृहमन्त्री भीम बहादुर रावलले सरकार र सीके राउत बीच भएको सहमति कुनै पनि हालतमा मान्य नहुने प्रश्न पार्नु भएको छ। शनिबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले उक्त सहमतिले कतै राष्ट्र टुक्र्याउने कुरालाई वैधता त प्रदान गर्दैन भन्दै प्रश्न समेत गर्नुभयो। रावलले सरकारले कसैसँग सम्झौता वा सहमति गर्दा त्यस सम्बन्धी उद्देश्य, गन्तव्य र एउटा स्पष्ट धारणा हुनुपर्नेमा सीके राउतसँग सम्झौता गर्दा उद्देश्य स्पष्ट नदेखिएको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सहमतिपछि सम्बोधन गर्दा देशको एक इन्च पनि भूमि टुक्र्याउन पाइँदैन भनेर बोलेको उल्लेख गर्दै रावलले स्वतन्त्र मधेस गठबन्धन र सरकार बीचको सहमतिका बारेमा प्रधानमन्त्रीले नेपाली जनतालाई जवाब दिनुपर्ने जिकिर गर्नुभयो। रावलले आफ्नै पार्टीका कतिपय साथीहरूले स्वतन्त्र मधेस गठबन्धन भनेको त नाम हो भनेर हास्यास्पद तर्क गरेको पनि आरोप लगाउनुभयो। रावलले सीके राउत स्वयं आफ्नो फेसबुक पेजमा जनमत संग्रह गराउन नेपाल सरकार सहमत भयो भनेर पोस्ट गरेको उल्लेख गर्दै जनमत संग्रह गर्ने कुरा निकै आपत्तिजनक भएको टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले हिजो भएका सहमति नेपालको संविधान विपरीत र पार्टीको विधान विपरीत भएको बताउनुभयो।
क्रियाकलापहरू, अभिव्यक्तिहरू ती अब सबै फिर्ता गरिएको छ वा ती गलत थिए भन्ने एक शब्द मैले यहाँ कहीँ पनि देखेन। मलाई आश्चर्य कुरामा त के लाग्यो भने मैले हिजोको त्यो कार्यक्रममा स्वयं सम्माननीय प्रधानमन्त्रीबाट यो देशको एक इन्च जमिन पनि कसैले टुक्र्याउन पाइँदैन भन्ने अभिव्यक्ति सुने। त्यो अभिव्यक्ति एकदमै राम्रो अभिव्यक्ति हो, तर सम्झौताले के भन्छ? सम्झौताको प्रस्तावनामा हेरौँ, यहाँ स्वतन्त्र मधेस र नेपाल सरकारको बीचमा सहमति भयो भनिएको छ। यो के हो? के नेपालमा स्वतन्त्र मधेस छ? थियो? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई, अब तराई मधेसमा मात्र होइन, देशका विभिन्न ठाउँमा असन्तुष्टिहरू छ भनेर नेपालको संविधान जारी गरेर हामीले त्यत्रो नाकाबन्दीको सामना गरेर जुन संविधान निर्माण गरेर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 झन्डै मत दिएर राजनीतिक स्थायित्व, दिगो शान्तिको बाटोमा अब हामी तीव्रताका साथ जान्छौँ भन्ने विश्वास गरेका थिए। सरकार स्वयं भन्छ अब देशमा जताततै द्वन्द्व छ। ती असन्तुष्टिहरूलाई कसरी पुरा गर्ने त सरकारले? अब जो अहिले सीके राउतजीसँग उहाँको जुन समूह छ त्यो समूहलाई लगायत सरकारले अब जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने। यो भनेको के हो? यो भनेको मेरो शब्द होइन, म दोहोर्याउन चाहन्छु, यो भनेको जनमत सङ्ग्रह हो भनेर सीके राउतजी भन्नुहुन्छ। र उहाँ के पनि भन्नुहुन्छ थप भने आफ्नो फेसबुकमा, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग भएको वार्तामा नेपाल सरकार मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि ब्राकेटमा लेख्नुहुन्छ जनमत सङ्ग्रहको मार्फत पुरा गर्ने प्रतिबद्धता जनाएको छ। यो अत्यन्त आपत्तिजनक छ। हामीले त्यस्तो सङ्क्रमणकालमा पनि जुन बेला सरकारहरू 6-6 महिनामा परिवर्तन हुन्थे, संयुक्त सरकार हुन्थे, त्यस्तो बेलामा पनि संविधान सभामा स्वतन्त्र मधेसको माग बारम्बार उठ्दा हामीले अस्वीकार गर्यौँ। हामी त्यो कुरालाई अस्वीकार गरेर संविधान निर्माण गर्न सफल भयौँ। मलाई आश्चर्य लाग्छ, आज यत्रो ठुलो बहुमत प्राप्त सरकार हामी संविधान सभामा जे कुरालाई हामीले पराजित गरेका थियौँ, मैले दुःखका साथ भन्नुपर्छ त्यो कुरालाई यहाँ स्थापित गरिएको छ।
रावलले यत्रो सहमति गर्दा पनि पार्टीभित्र छलफल नभएकोमा आक्रोश पोख्नुभयो। सहमति गर्नु अघि किन यो कुरा बाहिर पारदर्शी रूपमा नआएको भन्दै रावलले प्रश्न गर्नुभयो। रावलले प्रधानमन्त्री ओलीले राउतलाई दार्शनिक भनेर सम्बोधन गरेको र राउतलाई प्रचण्डसँग दाँच्न खोज्नु पनि दुखद भएको बताउनुभयो। सर्लाही मूल घर भएका नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले कञ्चनपुरकी लक्ष्मी जोशीसँग लगनगाँठो कस्नु भएको छ। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने लक्ष्मी जोशीले पारिवारिक जीवन सफल नभएको र उहाँको विगत एक दशकभन्दा लामो समयदेखि संयुक्त परिवार भएर पनि एक्लै जीवन बिताउँदै हुनुहुन्थ्यो। कानुनी रूपमा सम्बन्ध विच्छेद गरिसक्नुभएका लक्ष्मी र अमरेश सिंहबीच केही वर्ष अघि चिनजान भएपछि उक्त चिनजान मित्रतामा रूपान्तरित भएको र अहिले मित्रता वैवाहिक जीवनमा बदलिएको हो। सांसद अमरेश कुमार यसअघि 2064 सालमा झापाकी एक युवतीसँग विवाह भएको थियो, तर युवतीसँगको वैवाहिक जीवन चल्न नसकेपछि 2067 सालमा सम्बन्ध विच्छेद भएको थियो। सांसद सिंह नै विगत 9 वर्षदेखि एकल जीवन बिताउँदै हुन्थ्यो। आज बिहान बगलामुखीमा सम्पन्न वैवाहिक समारोहमा युगल जोडीका केही आफन्त तथा सीमित साथीहरूको मात्र उपस्थिति थियो। 2072 वैशाख 12 गते महाभूकम्पले क्षति पुर्याएको काठमाडौँको ऐतिहासिक रानी पोखरी पुनर्निर्माण तीव्र रूपमा भइरहेको छ। उपभोक्ता समिति मार्फत रानी पोखरी पुनर्निर्माण भइरहेको हो। अहिले रानी पोखरी ऐतिहासिक पर्खाललाई सफा गर्ने काम भइरहेको छ भने पोखरीमा पानी अड्काउने कालो माटोले पुर्ने काम भइरहेको छ। परम्परागत शैली, प्रविधि र निर्माण सामग्री प्रयोग गरेर प्रतापमलकालीन शैलीमा पोखरीको निर्माण गरिने समितिले जनाएको छ। गत माघ 14 गतेको मन्त्री परिषद बैठकले रानी पोखरी र बालगोपालेश्वर मन्दिर लगायतको क्षेत्रमा पुरातात्विक संरचनाको पुनर्निर्माण गर्ने प्राधिकरणलाई जिम्मेवारी दिएको थियो। पुनर्निर्माण 40 जना कारिगर खटिएका छन् भने आवश्यकता अनुसार यो संख्या बढाइने बताइएको छ। भक्तपुर स्थित भाजु पोखरी जीर्णोद्धार समितिका अध्यक्ष कृष्ण प्रसाद डङ्गोलले भक्तपुरका कारिगर र अन्य सरोकारवालाहरूको मद्दतले रानी पोखरी पुनर्निर्माणको कार्य भइरहेको बताउनुभयो।
हामी यहाँ भक्तपुरका करिब 45 देखि 50 जनासम्मको सङ्ख्यामा शिवरात्रिका दिनदेखि आएर रानीपोखरी पुनर्निर्माण कार्यको लागि सहरी विकास प्राधिकरणको अनुरोधलाई सकार्दै हामी चाहिँ यो पुनर्निर्माण कार्यमा प्राविधिक सहयोग गर्दै आइरहेका छौँ। जसमध्येमा उहाँहरूकै अनुरोधमा रानीपोखरीको तल्लो सतहमा पानी रहन दिनको लागि कालो माटो भर्ने, पुरातात्विक उत्खनन गर्ने र तल्लो सतहकै दिलमा जुन पुरानै शैलीमा वाल गाह्रो बनाएको छ त्यसको कस्तो अवस्था छ भनेर उजिल्याउने काम अहिले भइराखेको छ।
प्राधिकरणले रानी पोखरी क्षेत्रका पुरातात्विक संरचनाहरूको व्यवस्थित तथा समन्वयात्मक ढङ्गले पुनर्निर्माण गर्ने प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठको संयोजकत्वमा रानी पोखरी पुनर्निर्माण अनुगमन तथा समन्वय समिति गठन समेत गरिएको छ। रानी पोखरीको पीर एवं पर्खाल निर्माण उपभोक्ता समिति मार्फत र रानी पोखरीमा रहेका बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण तथा सौन्दर्यकरण कार्य प्राधिकरण कार्य निर्माण व्यवसायी मार्फत गर्ने प्राधिकरणले जनाएको छ। सर्लाहीमा ट्र्याक्टर पल्टिँदा चालकको ज्यान गएको छ। बागमती नगरपालिका 12 स्थित क्षेत्रीय सडकमा लु 2 त 3343 नम्बरको ट्र्याक्टर पल्टिँदा सोही ट्र्याक्टरका चालक यज्ञबहादुर बुढाथोकीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारका लागि कर्मैया स्थित एक क्लिनिकमा लगे पनि उपचारकै क्रममा उनको मृत्यु भएको थियो। तीव्र गति कारण घुमाउरो सडकमा नियन्त्रण गुमाउँदा ट्र्याक्टर पल्टिएको हुन सक्ने प्रहरीको आशंका छ। यता उदयपुर गढी गाउँपालिकाको मदन भण्डारी लोकमार्ग खण्डको नेपाल टारमा आज बिहान टिपरले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलको पछाडि सवार एकको मृत्यु भएको छ भने चालक गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा उदयपुर गढी गाउँपालिका 7 का बासिन्दा 48 वर्षीय बलबहादुर मगर छन् भने मोटरसाइकल चालक मगरकै छोरा सुजन गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मदन भण्डारी लोकमार्ग अन्तर्गत सडक निर्माण काम गर्ने ना 1 क 8347 नम्बरको टिपरले बा 93 प 9432 नम्बरको मोटरसाइकललाई नेपाल टार नजिकै ठक्कर दिएको थियो। घाइते सुजनलाई जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि विराटनगर न्युरो अस्पताल पठाइएको प्रहरीले जनाएको छ। टिपर चालकको खोजी भइरहेको बताइएको छ। नेपाल टारका स्थानीयवासी राजन राउतले टिपर चालकले नभएर सहचालकले चलाएको कारण दुर्घटना भएको, चालक लुकेर बसेको हुन सक्ने बताए। अब आर्थिक समाचार। धितोपत्र बजारमा यस साता विभिन्न 3 कम्पनीको सेयर लाभांश सूचीकृत गरिएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार सेन्ट्रल फाइनेन्स लिमिटेडको 6,63,000 846 किता सेयर लाभांश सूचीकृत भएका छन्। त्यस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको 1,52,553 किता सेयर लाभांश र मेगा ब्याङ्कको 10,30,948 किता सेयर लाभांश समेत सूचीकृत भएको छ। स्टेकका अनुसार यस साता कुल 176 कम्पनीको सेयर कारोबार भएको छ। बजार पुँजीकरणका आधारमा नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। टेलिकमका 1 खर्ब 2 अर्ब 60 करोड बराबर छ। त्यस्तै नेभिल ब्याङ्क लिमिटेडको बजार पुँजी 55 अर्ब 30 करोड 55 लाख 85,200 रहेको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 48 अर्ब 80 करोड 59 लाख 7,460 बराबरको बजार पुँजी रहेको छ। साताको पहिलो दिन 1100.58 बिन्दुमा कारोबार मापक नेप्से परिसूचक साताको अन्तिम दिन अर्थात् गत बिहिबार 27 बिन्दुले बढेर 1127.77 बिन्दुमा पुगेको छ। ठूलो कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक समेत 5.84 बिन्दुले बढेको छ। अलैँचीको मूल्य निरन्तर घटेपछि किसान निराश बनेका छन्। यस वर्ष अलैँचीको मूल्य प्रतिमन 40 किलो रु 35,000 हाराहारीमा घटेर 22 देखि 25 हजारमा झरेपछि किसान निराश बनेका हुन्। अहिले बजार मूल्यमा अलैँची उत्पादनका लागि खर्चको साबा समेत नउठ्ने कृषकको भनाइ छ। मूल्य निरन्तर ओह्रालो लाग्दै गएपछि अलैँची गोदाममा राख्ने कि बेच्ने भन्ने किसान अन्यलमा परेका छन्। मनको 30 देखि 40 हजार मूल्य हुँदा साबासम्म उठ्थ्यो। जिल्ला फागुनानन्द गाउँपालिका फाक्तेपका अगुवा अलैँची कृषक तिलविक्रम चेम्जोङले भन्नुभयो, साबा नै उठ्न नभएपछि अलैँची बिक्री गर्न सकिएन। राम्रो मूल्य प्राप्त गर्ने आशमा उक्त क्षेत्रका किसानले गत वर्ष अलैँची समेत गोदाममा राखेको उहाँको भनाइ छ। रोग किरा नियन्त्रण, औषधि सिँचाइ, गोडमेल लगायतका कार्यमा ठूलो धनराशि खर्च हुँदा अलैँची उत्पादन समेत महँगो भएको चेम्जोङले बताउनुभयो। पाँच थरका याङबार 5 नागरिकका किसान खडक बहादुर लक्समले अलैँची खेतीका क्रममा भएका खर्च उठाउनै धौधौ परेको दुखेसो पोख्नुभयो। पाँच थरका च्याम थापु, फालेचा, योआम थर्पु, नागी सिरिन, प्राङबुड, मेमाङ, लुङरूपा, रानीटार, फिदिम, फाक्तेप, आङसाङ, रवि, कुमला, कुरुम्बा लगायतका स्थानमा अलैँची खेती हुने गर्दछ। यहाँका अधिकांश किसानले रामसाई, डम्बरसाई र गोलमसाई प्रजातिको अलैँची खेती गर्ने गर्दछन्। अलैँची खेतीबाट नाफा लिन नसक्ने अवस्था आएपछि कृषकमा चरम निराशा छाएको अलैँची व्यवसायी महासंघका वरिष्ठ केन्द्रीय उपाध्यक्ष दीपक नेपालले बताउनुभयो। उहाँका अनुसार कृषकमा छाएको निराशाले व्यवसायमा समेत प्रभाव परेको छ। भारत, भुटान लगायतका मुलुकमा अलैँची उत्पादनमा वृद्धि भएसँगै नेपालको अलैँचीले उचित मूल्य पाउन छाडेको व्यवसायी नेपालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कश्मीरको बडगाम जिल्ला बस्ने भारतीय सेनाका एक जवानलाई चरमपन्थीले अपहरण गरेको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार मोहम्मद यासिन भट्ट एक महिनाको छुट्टीमा आफ्नो घर गएको बेला शुक्रबार चरमपन्थीले हतियार देखाउँदै उनलाई आफूसँग लिएर गए। पुलिस अधिकारीका अनुसार यासिनको खोजी जारी छ। पुलिसले भनेको छ, उनलाई उनको बडगामको काजीपोरा स्थित घरबाट हतियारधारी केही अज्ञात व्यक्तिले अपहरण गरेका हुन्। उनी फेब्रुअरीदेखि मार्च 30 सम्म छुट्टीमा थिए। गत वर्ष जुनमा भारतीय सेनाका जवान औरंगजेबलाई पनि छुट्टीको क्रममा घरबाट अपहरण गरिएको थियो। पछि उनको शव भेटिएको थियो। भारतको झारखण्डमा कार र ट्रक एक आपसमा जुधेर भएको दुर्घटनामा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ। झारखण्डको राजधानी राँचीदेखि 47 किलोमिटर टाढा रहेको रामगढ जिल्लाको राजमार्गमा शनिबार दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। मालवाहक ट्रकसँग ठोकिएको कारमा रहेका एकै परिवार रहेको बताइएको छ। मृत्यु भएका 10 जना मध्ये 3 जना महिला र 2 जना बालबालिका रहेका छन्। पारिवारिक धार्मिक कार्यक्रममा सहभागी भएर फर्किँदै गर्दा दुर्घटना भएको बताइएको छ। घटनाका बारेमा प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। अब खेलकुद समाचार। भारतसँग 3वटा T20 cricket श्रृङ्खला खेल्ने नेपाली पारा स्ट्यान्डिङ पुरुष क्रिकेट टोली आज भारतको अग्रा प्रस्थान गरेको छ। भारत प्रस्थान गर्ने खेलाडीमा रामप्रसाद खरेल कप्तान, हेमबहादुर गुरुङ, प्रदीप रिजाल, सुमन बराल, इन्द्रसिंह डिसी, राम कुँवर, राम मगर, मनोज थापा, छवि धोबी, लक्ष्मीप्रसाद अधिकारी, शोभित कुमार हलवाई, रूपक बाइवा, सुकललाल मिया, मिन प्रसाद ढाकाल र ललन कुमार बराई छन्। व्हीलचेयर क्रिकेट सङ्घ नेपालका अध्यक्ष छुटिम ग्याङजिङ शेर्पाका नेतृत्वमा जाने टोलीका फिजियोमा अञ्जना श्रेष्ठ तथा व्यवस्थापनमा राजेश शाह र शरद पौडेल छन्। नेपालले यही फागुन 30 चैत 1 र 2 गते भारतको पारा राष्ट्रिय स्ट्यान्डिङ टोलीसँग प्रतिस्पर्धा गर्ने अध्यक्ष शेर्पाले जानकारी दिए। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले विदाई गरेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलकुद क्षेत्रको विकास अपरिहार्य रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा फ्रेन्ड्स अफ लाजिमपाटले आज शनिबार काठमाडौँमा गरेको महिला दौड प्रतियोगिताको उद्घाटन गर्दै उहाँले खेलकुद स्वास्थ्यको लागि पनि आवश्यक रहेकोमा जोड दिनुभयो। खेलकुद क्षेत्रमा महिलाहरूको सहभागिता बढाउनु पर्ने आवश्यकता रहेको भन्दै उपराष्ट्रपति पुनले खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिनुभयो। उक्त महिला दौड प्रतियोगितामा प्रथम बेबी कला राई, द्वितीय लीलाराज भण्डारी र तृतीय सजिन राई भएका छन्। विजयी महिला खेलाडीलाई उपराष्ट्रपति पुनले पुरस्कार समेत वितरण गर्नुभयो। विभागीय club army Tribhuvan army Jhapa gold फुटबलको फाइनलमा प्रवेश गरेको छ। शनिबार झापाको डोमालाल राजवंशी रङ्गशालामा दोस्रो सेमी फाइनलमा क्यामरुनको दाउफिन्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। अब उपाधिका लागि आर्मी र घरेलु टोली झापा 11ले सोमबार प्रतिस्पर्धा गर्नेछन्। शनिबार भएको खेलमा आर्मीलाई उपहार गोलले फाइनलमा पुर्याएको हो। 23औं मिनेटमा दाउफिन्सका सेलु मार्टिन्सले आत्मघाती गोल गरेका थिए। उक्त उपहार गोल नै आर्मीलाई फाइनलमा पुर्याउन पर्याप्त बन्यो। आर्मीका भरत खवासले प्रहार गरेको बल सिलु मार्टिन्सले नियन्त्रणमा लिन खोज्दा आफ्नै पोस्टमा गोल गरेका थिए। 1-0 गोलले पछि परेको दाउफिन्सले दोस्रो हाफमा आक्रामक खेल खेले पनि सबै प्रयास आर्मीका गोलरक्षक विकेश कुथुले विफल बनाएका थिए। झापा गोल्डको उपाधि विजेता 12,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। आर्मी र झापा 11 गतेमा भिडेका थिए, जसमा घरेलु टोलीलाई निराश बनाउँदै आर्मीले उपाधि जितेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। 10 बजे हामी मैथिली बुलेटिन लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।